भने सभामुखले निर्देशन दिनु पऱ्यो कि सबै जिल्लामा बजेट किन गएन, त्यो निर्देशन दिन आउँदैन सभामुखलाई। सभामुखलाई एमाले जे भने त्यही निर्देशन छ भने सभामुख संसदको एमालेको होइन। हो त। एउटा कुरा के भने बजेट पनि नजाने, बोल्न पनि नपाउने, हामी पनि जनताबाट आएको हो। अनि राष्ट्रपाललाई पहिला जस्तै होइन, बजेट किन गएन त्यो मलाई कारण देखाउनु पर्ने। बजेट देशमा तपाईँको दया मायाले आएको होइन, तपाईँ जसरी आएछ तपाईँ त्यही प्रक्रियाबाट म पनि आएको हो। अनि तपाईँले दया मायाले यहाँको तपाईँले उभ्याइदिएकै होइन। देशप्रति गद्दार तपाईँ हो, देशप्रति गद्दार हो जसले देशको विकास हुँदैन। 20 वर्षमा देशलाई गरिब बनाइदियो, युवाहरूलाई बाहिर पठाइदियो, युवाहरूलाई विदेश पठाइदिने, देशलाई भ्रष्टाचारमा डुबाइदिने र देशको गद्दार हामी हुने। एउटा कुरा के भने यो गरेर हुँदैन, यो सत्तापक्ष जे बजेट लायो भने त्यसलाई हामी मान्दैनौँ। जनताप्रति न्याय हुनुपर्छ, देशको सम्पूर्ण विकास हुनुपर्छ। 4-5 जिल्लामा सबै बजेट थुपार्ने र बोल्न पनि नपाउने।
वक्ता मान्य सदस्य, यहाँलाई म सचेत गराउँछु कि निर्धारित विषयमा अघि भएको रुलिङलाई समेत ध्यानमा राख्दै आफ्नो अभिव्यक्ति दिन सक्नुहुन्छ।
हजुर हजुर।
यहाँहरू सचेत भएर अगाडि बढ्नुहोस्।
सभामुखजी, स्वतन्त्र सांसद साँडेर जहिले पनि मलाई रुलिङ मात्र गर्ने होइन, सबैलाई रुलिङ गर्नुपर्छ। सबै संसद बराबर हो, यहाँ कोही ठुलो होइन, कोही सानो होइन। किनकि बारम्बार देख्छु कि हामीलाई मात्रै रुलिङ गर्ने, स्वतन्त्र सांसदलाई मात्रै रुलिङ गर्ने, कि एउटा राष्ट्रपाललाई दुख दिइराख्ने यहाँ, किनकि सानो दल छ, एउटा स्वतन्त्र सांसद छ त्यसलाई बोल्न नदिने, त्यसलाई रुलिङ दिने र सरकारको बजेट आफू जम्मै कुम्लाउने, त्यसलाई ताली बजाउने। त्यस कारणले यो अन्याय हामी सहँदैन। हामी नयाँ सांसद होइन, अन्याय सहनको लागि जनताले हामीलाई भेजेको छैन, अन्याय विरुद्ध लड्नको लागि भेजेको छ। चाहे त्यो आर्थिक असमानता होस्, चाहे जातीय असमानता होस्, चाहे लैङ्गिक असमानता होस्, त्यसको लागि बोल्न यहाँ आएको छु। होइन, हामी त गुच्चा खेल्न आएको हो। एउटा कुरा के भने सत्ताको त
मान्य सदस्य, तपाईँ निर्धारित विषयमा बोल्नुहुन्न भने तपाईँ डाइस छाडेर तल जानुहोस्। निर्धारित विषय नबोलेपछि तपाईँ डाइस छाडेर तल जानुहोस्।
के लाइन काट्यो भने म जान्न,
यहाँ निर्धारित विषयमा बोल्नुपर्छ, नियमसँग ढङ्गबाट बोल्नुपर्छ।
त्यसो भए जान्न, यहीँ उभिरहन्छु। ल
तपाईँ तल जान सक्नुहुन्छ।
ठिक छ, तपाईँले मलाई बोल्न दिनु, म यहीँ रहन्छु। 7 मिनट मेरो टाइम छ, म यहीँ रहन्छु। किनकि हाम्रो अधिकार संसदमा विनियोजन विधेयकमा हामी राखेका थियौँ, त्यतिकै अन्याय भएको छ। 5 मिनट खर्च कटौती बेला पाउने, 3 मिनट सम्मानित सांसद पाउने, 8 मिनटलाई 7 मिनट गरिदियो, त्यो पनि हामी चुपचाप सही राख्नुपर्ने। कार्य व्यवस्थामा नराख्ने त्यो पनि सही राख्नुपर्ने, सुनवाई समितिमा नराख्ने त्यो पनि सही। सबै जाति सहनको लागि हामी जन्म्या होइन। एउटा कुरा के हो, हामी हिजोको दिनमा पनि अन्याय अत्याचार भएको थियो, राजा पनि त्यसको पनि लागि लडेर आएको हो, कसैले हामीले टिका लगाएर आइदिएको होइन। त्यस कारणले जनताको कुरा, जनताको आवाज यहाँ बोल्छु, त्यति क्लियर हो। त्यसै कारणले 10-10 लाख जनसङ्ख्या छ, त्यहाँ खेलकुदको बजेट एउटा पनि नपर्ने, जहाँ 2 लाख जनसङ्ख्या छ त्यहाँ 5वटा 10वटा योजना पर्ने। सिधा कुरा नि। वर्षौँदेखि किसानलाई अनुदान दिइराखेका थियो, उखु किसानलाई त्यो अनुदान नदिने। अनि हरेकतिरबाट सर्टेन व्यक्तिको इन्ट्रेस्ट पुरा गर्नलाई जुन बजेट विनियोजन भएको छ त्यसको खिलाफमा स्ट्यान्ड गरिरहेको छु, गर्छु। यो मेरो प्रतिबद्धता हो, जनताप्रति प्रतिबद्धता हो। र जहाँसम्म देशको कुरा भन्यो, देश जसले 30 वर्षदेखि शासन गर्यो, देश कङ्गाल उसले बनाएको छ, देश भ्रष्टाचारको दलदलमा उसले फसाएको छ। अम्रेस सिंहले मन्त्री बनेर भ्रष्टाचारको दलदलमा फसाएको छैन। देश युवाहरूलाई खाडीमा उसले पुर्याएको छ, मलेसिया उसले पुर्याएको छ, आज दुनियाँको ग्रे लिस्टमा उसले पारेको छ, अम्रेस सिंहले पारेको छैन। त्यस कारणले यो जुन जहाँसम्म देशको राष्ट्रियताको कुरा हो, हामी माथि कसैले क्वेसन उठाउन सक्दैन। त्यस कारणले संविधान नसिकाउने, संविधान बनाउने मान्छे मध्ये पर्छ, संविधान पढ्ने मान्छे पनि हो। हामीलाई संविधान नसिकाए हुन्छ। संविधान बनाउने मान्छे मध्ये हो, पढ्ने मान्छे मध्ये हो। हामी नपढेर त्यतिकै संविधान बनाएको होइन। त्यस कारणले मेरो एकदम क्लियर छ कि सभा सञ्चालन दोस्रो।
नाम उच कान बुच। एउटा सम्मानित व्यक्तित्व गणेश मानजीको हामी सम्मान गर्छौँ। उहाँको सुपुत्र जो आफैमा एउटा व्यक्तित्व हुनुहुन्छ, गठबन्धन सरकारको प्रमुख व्यक्ति हुनुहुन्छ, यसो के न के ल्याउँछ भनेको हाथी आयो हाथी आयो फुस जस्तो हो। अरू दल त छोडिदिनुहोस्, अरू ठाउँ त छोडिदिनुहोस्, उहाँको आफ्नै पार्टी पनि सन्तुष्ट हुन्न। उहाँले आफ्नै स्वर्गीय पिताको सम्मान गर्नुको सट्टा अपमान गरिराख्नु भएको छ। मेरो म भएको भए त मुख छोपेर आउनु पर्थ्यो। यसरी जुन ढङ्गको उहाँले काम गर्नुभएको छ। म पनि सहरी विकास मन्त्री भएँ, जुन बेला 39 अरब बजेट थियो र 74 अरबको ठेका गरेका थियौँ।
10 अरबको सङ्घीय माने सहरी पूर्वाधार थियो, सघन सहरी पूर्वाधार, त्यसको 54 अरब, 2 अरबभन्दा नघटाइकन ठेका गर्ने भनेका थिए र खुद्रा योजना 50 लाखभन्दा एउटा पनि योजना नलिने भनेका थिए। तर आज 2 लाखको योजना, 1 लाखको योजना राखिराख्दा असमान ढङ्गले विकास, सहरी विकास हुन्छ यसरी? खुद्रै योजनाले सहरी विकास।
बेठिक छ। राष्ट्रघाती अभिव्यक्तिलाई हामी सुनेर बस्न सक्दैनौँ। सम्मान्य सभामुख महोदय, कारवाहीको विषय बनाइयोस्, रुलिङ होस्, उहाँको विषय हटाइयोस्, कारवाहीको विषय बनाइयोस्। धन्यवाद।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ। वक्ता मान्य सदस्यले आशय जे भए पनि 5वटा जिल्ला बाहेक अरू जिल्लालाई नाम लिएरै अरू मुलुकहरूलाई दिए हुन्छ भनेर बोल्नु भएको छ। त्यसैले मान्य सदस्यहरू, त्यसैले उहाँले अरू मुलुकको नाम लिएर नेपालको भूमि दिए हुन्छ भनेर बोलेको कुरालाई संसदमा यो असंसदीय भाषा प्रयोग भयो, राष्ट्रमाथि प्रश्न खडा हुने खालको भाषा प्रयोग भयो भन्ने कुरा ध्यानमा राखिकन यसलाई रेकर्डबाट हटाउने मैले निर्देशन गर्दछु र वक्ता मान्य सदस्य बाँकी विषय आफ्नो अगाडि बढाउन सक्नुहुन्छ। यहाँलाई दिएको समय 7 मिनट छ, 7 मिनटभित्र आफ्नो कुराहरू राख्नुहोस्।
निर्देशन दिनु छ भने होइन, सभामुखजीले यदि पार्टीको दलीय हिसाबले यदि निर्देशन दिनु छ त्यो निर्देशन हामी मान्न तयार छैन। किनभने सभामुखले निर्देशन दिनु परेको सबै जिल्लामा बजेट किन गएन, त्यो निर्देशन दिन आउँदैन सभामुखलाई। सभामुखलाई एमाले जे भने त्यही निर्देशन छ भने सभामुख संसदको एमालेको होइन। हो त। एउटा कुरा के भने बजेट पनि नजाने, बोल्न पनि नपाउने, हामी पनि जनताबाट आएको हो। अनि राष्ट्रपाललाई पहिला जस्तै होइन, बजेट किन गएन त्यो मलाई कारण देखाउनु पर्ने। बजेट देशमा तपाईँको दया मायाले आएको होइन, तपाईँ जसरी आएछ तपाईँ त्यही प्रक्रियाबाट म पनि आएको हो। अनि तपाईँले दया मायाले यहाँको तपाईँले उभ्याइदिएकै होइन। देशप्रति गद्दार तपाईँ हो, देशप्रति गद्दार हो, देशको विकास हुँदैन। 20 वर्षमा देशलाई गरिब बनाइदियो, युवाहरूलाई बाहिर पठाइदियो, युवाहरूलाई विदेश पठाइदिने, देशलाई भ्रष्टाचारमा डुबाइदिने र देशको गद्दार हामी हुने। एउटा कुरा के भने यो गरेर हुँदैन। यो सत्तापक्ष जे बजेट लाग्यो भने त्यसलाई हामी मान्दैनौँ। जनताप्रति न्याय हुनुपर्छ, देशको सम्पूर्ण विकास हुनुपर्छ। 4-5 जिल्लामा सबै बजेट थुपार्ने र बोल्न पनि नपाउने।
वक्ता मान्य सदस्य, यहाँलाई म सचेत गराउँछु कि निर्धारित विषयमा अघि भएको रुलिङलाई समेत ध्यानमा राख्दै आफ्नो अभिव्यक्ति दिन सक्नुहुन्छ।
हजुर हजुर।
यहाँहरू सचेत भएर अगाडि बढ्नुहोस्।
सभामुखजी, स्वतन्त्र सांसद साँडेर जहिले पनि मलाई रुलिङ मात्र गर्ने होइन, सबैलाई रुलिङ गर्नुपर्छ। सबै संसद बराबर हो, यहाँ कोही ठुलो होइन, कोही सानो होइन। किनकि बारम्बार देख्छु कि हामीलाई मात्रै रुलिङ गर्ने, स्वतन्त्र सांसदलाई मात्रै रुलिङ गर्ने, कि एउटा राष्ट्रपाललाई दुख दिइराख्ने यहाँ, किनकि सानो दल छ, एउटा स्वतन्त्र सांसद छ त्यसलाई बोल्न नदिने, त्यसलाई रुलिङ दिने र सरकारको बजेट आफू जम्मै कुम्लाउने, त्यसलाई ताली बजाउने। त्यस कारणले यो अन्याय हामी सहँदैन। हामी नयाँ सांसद होइन, अन्याय सहनको लागि जनताले हामीलाई भेजेको छैन, अन्याय विरुद्ध लड्नको लागि भेजेको छ। चाहे त्यो आर्थिक असमानता होस्, चाहे जातीय असमानता होस्, चाहे लैङ्गिक असमानता होस्, त्यसको लागि बोल्न यहाँ आएको छु। होइन, हामी त गुच्चा खेल्न आएको हो। एउटा कुरा के भने सत्ताको दम
मान्य सदस्य, तपाईँ निर्धारित विषयमा बोल्नुहुन्न भने तपाईँ डाइस छाडेर तल जानुहोस्। निर्धारित विषय नबोलेपछि तपाईँ डाइस छाडेर तल जानुहोस्।
ए के लाइन काट्यो भने म जान्न,
यहाँ निर्धारित विषयमा बोल्नुपर्छ, नियमसँग ढङ्गबाट बोल्नुपर्छ, तपाईँ तल जान सक्नुहुन्छ।
त्यसो भए जान्न, यहीँ उभिरहन्छु। ल ठिक छ, तपाईँले मलाई बोल्न दिनु, म यहीँ रहन्छु। 7 मिनट मेरो टाइम छ, म यहीँ रहन्छु। किनकि हाम्रो अधिकार संसदमा विनियोजन विधेयकमा हामी राखेका थियौँ, त्यतिकै अन्याय भएको छ। 5 मिनट खर्च कटौती बेला पाउने, 3 मिनट सम्मानित सांसद पाउने, 8 मिनटलाई 7 मिनट गरिदियो, त्यो पनि हामी चुपचाप सही राख्नुपर्ने। कार्य व्यवस्थामा नराख्ने त्यो पनि सही राख्नुपर्ने, सुनवाई समितिमा नराख्ने त्यो पनि सही। सबै जाति सहनको लागि हामी जन्म्या होइन। एउटा कुरा के हो, हामी हिजोको दिनमा पनि अन्याय अत्याचार भएको थियो, राजा त्यसको पनि लागि लडेर आएको हो, कसैले हामीले टिका लगाएर आइदिएको होइन। त्यस कारणले जनताको कुरा, जनताको आवाज यहाँ बोल्छु, त्यति क्लियर हो। त्यसै कारणले 10-10 लाख जनसङ्ख्या छ, त्यहाँ खेलकुदको बजेट एउटा पनि नपर्ने, जहाँ 2 लाख जनसङ्ख्या छ त्यहाँ 5वटा 10वटा योजना पर्ने। सिधा कुरा नि। वर्षौँदेखि किसानलाई अनुदान दिइराखेका थियो, उखु किसानलाई त्यो अनुदान नदिने, अनि हरेकतिरबाट सर्टेन व्यक्तिको इन्ट्रेस्ट पुरा गर्नलाई जुन बजेट विनियोजन भएको छ त्यसको खिलाफमा स्ट्यान्ड गरिरहेको छु, गर्छु। यो मेरो प्रतिबद्धता हो, जनताप्रति प्रतिबद्धता हो। र जहाँसम्म देशको कुरा भन्यो, देश जसले 30 वर्षदेखि शासन गर्यो, देश कङ्गाल उसले बनाएको छ, देश भ्रष्टाचारको दलदलमा उसले फसाएको छ। अमरेश सिंहले मन्त्री बनेर भ्रष्टाचारको दलदलमा फसाएको छैन। देश युवाहरूलाई खाडीमा उसले पुर्याएको छ, मलेसिया उसले पुर्याएको छ, आज दुनियाँको ग्रे लिस्टमा उसले पारेको छ, अमरेश सिंहले पारेको छैन। त्यस कारणले यो जुन जहाँसम्म देशको राष्ट्रियताको कुरा हो, हामी माथि कसैले क्वेसन उठाउन सक्दैन। त्यस कारणले संविधान नसिकाउनु, संविधान बनाउने मान्छे मध्ये पर्छ, संविधान पढ्ने मान्छे पनि हो। हामीलाई संविधान नसिकाए हुन्छ। संविधान बनाउने मान्छे मध्ये हो, पढ्ने मान्छे मध्ये हो। हामी नपढेर त्यतिकै संविधान बनाएको होइन। त्यस कारण मेरो एकदम क्लियर छ कि सभा सञ्चालन दोष र गुणको आधारमा हुनुपर्छ।